आदरणीय दर्शकवृन्द, नेपालमा विकास र समृद्धिको नारा नेपालको नेतृत्वले व्यापक रूपमा घन्काइरह्यो, तर देश विकास र समृद्धिको यात्रामा साँच्चीकै भन्नुपर्दा चुक्यो। इतिहासकै गम्भीर मोडमा हामी यति बेला छौँ। देशलाई अगाडि बढाउनको लागि अब नेतृत्वले कस्तो कदम चाल्न जरुरी छ? आजको यस विशेष प्रस्तुतिमा हामीसँग नेपालको नेतृत्व र नेपालको भूगोललाई राम्रोसँग निहालेका एक बौद्धिक वर्ग व्यक्तित्व डाक्टर राजेश अहिराज हुनुहुन्छ। उहाँसँगको साक्षात्कारमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
र पहाडका थुप्रै भूगोलहरू छिचोलेर यति बेला हामी काठमाडौँमा यहाँसँग साक्षात्कार गर्ने अवसर पाएका छौँ। कस्तो थियो यहाँको यात्रा, नेपालीहरूको अवस्था कसरी बुझ्नुभयो एउटा विश्लेषकको नाताले?
मैले यो बिचमा दसैँ तिहार र छठको क्रममा तराईका केही भूगोलहरू, पहाडका केही भूगोलहरू घुम्ने अवसर पाएँ। मलाई के लाग्यो भने चाहे समस्या तराईको होस् या पहाडको होस्, अधिकांश समस्या उस्तै उस्तै रहेछ। बेरोजगारी, अशिक्षा, अज्ञानता, अशान्ति, राज्यप्रति वितृष्णा र सम्भावमा कमी, जातीय दूरी, जातीय सङ्कीर्णता, छुवाछुत र त्यसपछि चाहिँ समृद्ध हुन पाउने चाहना, सपना, यी सबैतिर उस्तै उस्तै छ। व्यक्ति, समुदाय, भूगोल अनुसार केही मात्रा कुनै कुरा कम होला, केही बढी होला, तर अधिकांश समस्या चाहिँ सबैतिर देशभरि एकै खालको पाइयो।
राज्यप्रति वितृष्णा साँच्चीकै भन्नुपर्दा इतिहासकै एउटा संवेदनशील मोडमा छौँ हामी। त्यति विक्षिप्त भएका छन् देशका विभिन्न भूगोलमा बस्ने व्यक्तिहरू।
हो, किनभने राज्य भनेको व्यवस्था मात्र होइन, आस्था पनि हो। तर हामी कहाँ सरकारले चाहिँ संरचना बनाएर शासन गर्ने, प्रशासन गर्ने, कर उठाउने, तर जनताले दिएको करबाट जनता लाभान्वित हुने गरी विश्वास दिन नसक्ने, नागरिकलाई चाहिँ यो मुलुक मेरो हो र म गर्वका साथ यो मुलुकमा बस्छु, मलाई श्रम बेच्नका लागि विदेशिनु पर्दैन, हाम्रा युवाहरू विदेशिनु पर्दैन, हाम्रा परखबाट हामीले कमाएर सुरक्षित र संरक्षित जीवन बिताउन सक्छु भन्ने तहको विश्वास आम नागरिकमा छैन। त्यही भएर पहाड होस्, हिमाल होस्, तराई होस्, हामी बाँच्नका लागि विदेशिन बाध्य भएका छौँ। र जुन चाहिँ साझा समस्या छ, बेरोजगारी साझा समस्या हो। नेताहरू तलबी भएर गयो, कर्मचारीहरू त तलबी छँदै थियो, नेताहरू पनि तलबी भयो। स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्म तलब लिने काम नेताले गरे, जसले गर्दा जनतामा एक खालको रोष छ। अर्को चाहिँ नेताले नीति बनाउने हो, निगरानी गर्ने हो, बजेटको पैसा बोक्ने होइन। हरेक जिल्लामा सबै विकास गर्न मिल्ने गरी कार्यालयहरू छ, शिक्षा छ, स्वास्थ्य छ, सडक छ, सबै खालको कार्यालय छ, त्यहाँ कर्मचारीहरू छन्, त्यहाँ बजेटहरू छ। नेताजीहरूले त्यो कार्यालयलाई, त्यो कर्मचारीलाई र त्यो कार्यालयलाई निगरानी गरिदिने हो। तर हामी कहाँ के भइराखेको छ भने नेताजीहरू छुट्टै बजेट लिइराख्नु भएको छ र नेताले बजेट लिन थालेपछि निर्वाचन महँगो हुने, जनतालाई चाहिँ नेताप्रति वितृष्णा भएर जाने, नेताको जीवनशैली दिन दुगुना रात चौगुना भएर जाने र आम जनता चाहिँ हैरान परेसान भएर बाँच्नुपर्ने स्थिति, अर्थात् राज्यप्रतिको अविश्वास चाहिँ घट्दो क्रममा छ।
एउटा ठेकदारले आफूले जिम्मा लिएको काम समयमा सम्पन्न गर्न सकेन भने अन्ततोगत्वा उसले त्यो कामबाट पछि हट्नुपर्छ र नयाँ निर्माण व्यवसाय अथवा नयाँ ठेकदारको चुन्ने प्रक्रिया सुरु हुन्छ। त्यसै गरी हाम्रो नेपालको नेतृत्वमा वर्तमान राजनीतिका नेतृत्वहरूले समयमा कर्म सम्पन्न गर्न सकेनन्, देशलाई समृद्धि र विकासको यात्रातिर लम्काउन सकेन। अब हामीले विकल्पको रूपमा केही सोच्न पर्ने अवस्था आएको छ कि छैन?
होइन, सोच्नुपर्ने अवस्था त आयो, तर विकल्पका लागि प्रतिनिधि पात्र खोइ। सत्ता परिवर्तन भयो, राजनीतिक समीकरणहरू परिवर्तन भए, तर पात्र उही हुन्, प्रवृत्ति उही हो, कर्मचारीहरू तिनै हुन्, सोच त्यही हो।
आखिर पात्र प्रविधि एउटै हाबी कसरी भयो सर? हामी त इतिहासको एउटा परिवर्तनको दिशातिर लम्केका देश हो नि। हामी गणतन्त्र आयो, राजतन्त्र राज संस्था फ्याँकेर आयो, यो त्यत्तिकै आएको होइन। बलिदान र त्याग तपस्या नेपाली जनताले गरेका छन्।
जनताले मात्रै त्याग गरेको स्थिति हो। तपाईँ हेर्नुभयो भने हामी कहाँ आन्दोलन गर्ने तब्का एउटै छ, त्यो आन्दोलनलाई भजाएर खाने तब्का अर्को छ, दिने तब्का अर्को छ। यो कुनै तालमेल छैन यसमा, चाहे त्यो मधेसमा हुने आन्दोलन होस् चाहे पहाडमा हुने आन्दोलन होस्। अहिले पनि हामी आम नेपालीहरू आयोडिन भएको नुन खान पाऊँ, चप्पल लगाउन पाऊँ, सिटामोल सहज रूपमा पाऊँ, स्वास्थ्य उपचार गर्न पाऊँ, वर्षमा दुई थान नयाँ लुगा लगाउन पाऊँ, चामल खान पाऊँ भन्ने किसिमको त्योभन्दा निम्न तहको जीवन अधिकांश नेपालीहरू बाँचिराखेको स्थिति छ। यो लाज मान्नु पर्दैन, हामी गरिबी रेखामुनि धेरै तल छौँ हामी। तर त्यही ठाउँमा नेतृत्व तबकाको जीवनशैली हेर्नुहोस् न, हैन, गरिबहरूको लागि वकालत गर्नेहरू रातारात अमिर भएको अवस्था हेर्नुहोस् न। जुन तपाईँले भन्नुभयो नि कि नेतृत्वमा परिवर्तन किन आएन, परिवर्तन आउनको लागि उनलाई तेस्रो शक्ति चाहिन्छ। तेस्रो शक्ति भनेको सामाजिक लेखा परीक्षक हो, चाहे त्यो नागरिक समाज होस् चाहे नेपाली मिडिया हुन्। अहिलेसम्म नेपालको कुनै पनि मिडियामा तपाईँले नेपाली काङ्ग्रेसले 2015 सालमा सार्वजनिक गरेको घोषणापत्र र अहिलेसम्म उसले गरेको कार्यको समीक्षा पढ्नुभएको छैन होला। एमाले 2006 सालमा सार्वजनिक गरेको घोषणापत्र र अहिलेसम्म उसको चरित्रको समीक्षात्मक अन्वेषण, अध्ययनहरू, अनुसन्धानहरू भएको पाउनुभएको छैन होला। मधेसी दलले घोषणापत्रमा के छाप्छ र व्यवहारमा के गर्छ त्यसको अनुसन्धानात्मक अभिव्यक्तिहरू, लेखहरू हामीले पढ्न पाएको छैनौँ। यो के हो भने हाम्रा लिडरहरूलाई सामाजिक लेखा परीक्षासँग कुनै खालको भय छैन, नेपाली जनतासँग कुनै खालको भय छैन, उनलाई आफ्नो भविष्य, आफ्नो राजनीतिसँग कुनै खालको भय छैन। उसलाई के लाग्छ भने कि मै हुन्छु कि फलानु हुन्छ, कि फलानु हुन्छ कि मै हुन्छु। उसलाई त्यो खालको डर नै छैन कि मैले यो काम गरिनँ, मैले जिम्मेवारी पुरा गरिनँ भने मलाई सामाजिक रूपबाट दण्डित हुनुपर्छ, मलाई कानुनी रूपबाट दण्डित हुनुपर्छ। राजनीति र अपराध बिल्कुलै फरक कुरा हो। तर हामी कहाँ अपराधको बाटोबाट आएका नेताहरू सम्मानित हुने, अपराध गरेर जनता मारेर जनतालाई दुःख दिएर नाकाबन्दी गरेर आएका मान्छेहरूले उचाइ प्राप्त गर्ने स्थिति छ। जबसम्म राजनीति र अपराध हामी छुट्याउँदैनौँ तबसम्म राजनीति सफा हुँदैन। जबसम्म राजनीति सफा हुँदैन, जब नेताहरू इमान्दार हुँदैनन्, तबसम्म उनले निगरानी गर्न सक्दैन, किनभने गलत मान्छेले निगरानी गर्न सक्दैन।
सरले भने चाहिँ सामान्य नेपालीले दुई छाक खान पाऊँ, चप्पल लाउन पाऊँ, वर्षमा नयाँ कपडा लाउन पाऊँ, सिटामोल खान पाऊँ बिरामी भएको अवस्थामा भनेर भनिरहँदा नेपालको नेतृत्वले नेपाल देशका जनताहरूको मर्म साँच्चीकै नबुझेको हो। जनताहरू सिटामोल खान नपाएर मरिरहेका छन् अथवा मधेसमा गरिबी व्याप्त छ, कर्णालीमा चिसोका कारण जिन्दगी कठ्याङ्ग्रिरहेका छ व्यक्तिहरूको, तर पनि हाम्रो देशको नेतृत्वले करोडौँको गाडी चढ्छ, राष्ट्र अध्यक्ष 18 करोडको गाडी चढ्ने भन्ने खबर आइरहेको छ। यसले हाम्रो देशमा साँच्चीकै भन्नुपर्दा शक्तिको अत्याधिक रूपमा दुरुपयोग भएको हो अथवा राष्ट्र अध्यक्षले 18 करोडको गाडी चढ्नु स्वाभाविक हो?
हेर्नुहोस्, जनतालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने थियो। हाम्रो राष्ट्राध्यक्षलाई कोहीसँग भय छैन, आम नेपालीहरूले उहाँलाई असाध्यै सम्मान गर्छ। त्यही भएर धेरै सुरक्षित भएर बस्नुपर्ने अथवा बुलेट प्रुफ गाडीमा हिँड्नुपर्ने स्थिति छैन। किनभने तपाईँ उहाँको निवासलाई नै केन्द्रमा राखेर हेर्नुभयो भने चारैतिरबाट अग्ला अग्ला बिल्डिङहरू छन्। उहाँको निवास पनि सुरक्षित छैन। असुरक्षाको दृष्टिकोणले हेर्नुहुन्छ भने सिंहदरबार पनि सुरक्षित छैन। सिंहदरबारको छेउमा 8 तले, 10 तले, 15 तले घरहरू बन्दैछ। प्रधानमन्त्रीको निवास पनि सुरक्षित छैन, मन्त्री क्वार्टर पनि सुरक्षित छैन। यदि त्यसरी हेर्ने हो भने, अर्को रूपबाट हेर्नु हो भने जुन मुलुकमा चिसोको कारणले नागरिकहरू कठाङ्ग्रिएर मर्छ, जुन मुलुकमा आयोडिन नभएको नुन खाएको कारणले गाउँका गाउँ गलगाँड बोकेर बसेको छ, जहाँ चाहिँ पुस्तो पुस्त चाहिँ एउटा सामान्य चप्पल नलगाएर जीवन कटिराखेको स्थिति छ, त्यस्तो मुलुकमा चाहिँ नेताहरू विलासिता भन्दा पनि जनसेवामा, जनताको जीवनस्तर उकास्नेमा, जनचेतना बढाउनेमा, निगरानी गर्नेमा, भ्रष्टाचार शून्य बनाउने कुरामा, सामुदायिक सद्भाव बढाउने कुरामा, पहाड मधेस जोड्ने कुरामा अलिक बल पुर्याउनु पर्थ्यो, त्यतापट्टि खर्च गर्नुपर्ने थियो। तर यसरी भइराखेको छैन। अर्थात् यस्तो यस्तो कामहरू भइराखेको छ जसले चाहिँ जनतालाई राज्यप्रति, राज्य सञ्चालकप्रति, सत्ताप्रति झन् बढी घृणा होस्, झन् बढी आवेग आओस्, झन् बढी रिस होस्, त्यस्तो खालको भूमिकाहरू देखिएको छ।
नेपालमा समृद्धि र विकासको सञ्जीवनी बुटी कहाँ छ, कोसँग छ?
दुईटा कुरा मात्र गरे पुग्छ, एउटा मधेसमा कृषि, पहाड र हिमालमा पर्यटन। यी दुईटा गर्न हामीले सक्यौँ भने हामी विदेशबाट हात थाप्नु पर्दैन, किनभने नेपालीहरू विश्वभरि छरिएका छन् र यति सक्षम छन् कि उनी आफ्नो मुलुक बनाउनको लागि, अर्थात् नेपालका लागि नेपालीहरू सङ्गठित हुने स्थिति पनि आइसकेको छ। सडक सञ्जाल, रेलवे नेटवर्कहरू बनाउन जरुरी छ। तर कागजमा लेखेर, भाषणमा बोलेर र व्यवहारमा नदेखाउने नेताहरूले यो मुलुकमा समृद्धि ल्याउन सक्दैन। किनभने गरिबीको सङ्ख्या जसरी बढिराखेको छ, महँगाईको सङ्ख्या जसरी बढिराखेको छ, जनताको जनजीवन जसरी कष्टकर हुँदै गएको छ र यतापट्टि अभिव्यक्तिहरू सुन्नुभयो भने समृद्धि अहिले आइहाल्छ कि आजै आइहाल्छ कि भन्ने जस्तो स्थिति देखिएको छ। यसले मान्छेलाई झन् बढी तिक्तता बढाउँदै गएको छ। त्यही भएर अभिव्यक्तिभन्दा पनि व्यवहारमा समृद्धि ल्याउने कामहरू गर्नुपर्छ। बोल्नु र लेख्नुभन्दा पनि काम गरेर परिणाममा देखाउन सक्नुपर्छ। मलाई लाग्छ दुई तिनवटा कुराहरू सरकारले तत्कालै गरिदिएको भए हुन्थ्यो। एउटा कुरा चाहिँ नेपालभरिका सबै जिल्लाका नागरिकहरू सहज रूपमा 2-4 घन्टामा एक अर्का जिल्लामा जान सक्ने रेलवे नेटवर्कहरू बनाइदिए भए हुन्थ्यो। अर्को कृषिलाई केन्द्रमा राखेर र पर्यटनलाई केन्द्रमा राखेर अगाडि बढ्न पाए हुन्थ्यो। हामीसँग सबै कुरो छ। हेर्नुहोस्, नेपाल अविकसित होइन, अव्यवस्थित मुलुक हो। त्यही भएर हामीले यसलाई व्यवस्थित गर्न सक्यौँ भने यो मुलुकलाई समृद्ध गर्न 10 वर्ष पनि लाग्दैन। तर त्यो समृद्धि भाषण र दिएर हुँदैन, कागजमा लेखेर हुँदैन, व्यवहारमै गरिनुपर्छ।
नेपालको नेतृत्वले पूर्वमा ताप्लेजुङ, पश्चिममा हुम्ला, पूर्वमा झापादेखि पश्चिममा कञ्चनपुरसम्मको पकड गर्न सकेको छ।
छैन, संरचनागत रूपमा सङ्गठनहरू छ तर भावनात्मक रूपमा छैन। भावनात्मक रूपमा दलहरू परिवारभन्दा, वंशभन्दा, समुदायभन्दा माथि उठ्न सकेको छैन। चाहे तपाईँको केन्द्रमा रहेका काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टीहरू हेर्नुभयो भने, अब प्रदेशका मधेसी दलहरूलाई हेर्नुभयो भने तिनीहरूमा सामुदायिक वर्चस्व छ। नारायणमान बिजोक्सीजीको पार्टी हेर्नुहोस्, कमल थापाजीको पार्टी हेर्नुहोस्, त्यसमा चाहिँ संरचनागत रङ्गभेदहरू अझै पनि जीवित छ। र संरचना मात्रै बनाउने र आस्थामा समान नहुने हो भने त्यसले देशलाई नेतृत्व दिन सक्दैन।
देश आर्थिक रूपमा गरिबीको चपेटामा परिरहेको छ। अरबौंको ऋण थेग्न नसक्ने गरी हामी पछारिसकेका छौँ। देशका युवाहरू पलायन भएर विदेशमा मजदुर गर्न बाध्य छन्। अब पनि हामी सोच्न सकेनौँ, एउटा विवाह गरेको पुरुष विदेश जान्छ, घरको अवस्था साँच्चीकै नाजुक बनेर त्यो घर नै एक किसिमको खैला बैलामा परिणत हुन्छ। हामी मानसिक रूपमा, देश आर्थिक रूपमा, सबै रूपमा हामी उथल पुथल भइसकेका छौँ।
हो, हाम्रो सामाजिक, सांस्कृतिक, आर्थिक अवस्थाहरू नाजुक हुँदै गएछ। विश्वासका डोरहरू कमजोर हुँदै गएको छ। हामी एकअर्काप्रति लोभ, लालच र सङ्कीर्णतामा आधारित सम्बन्धहरू बनाउँदै गएको छौँ। हामीले ताराभन्दा पनि धूम्रकेतुको राजनीति थालेका छौँ। यो मुलुक दिनानुदिन दिनानुदिन घृणामा, दिनानुदिन द्वेषमा अगाडि बढ्दै गएको छ। मान्छे मर्दा चित्त नदुख्ने स्थिति बन्दै गएको अवस्था हामी कहाँ छ, अर्थात् मानवता शून्य हुँदै गएको स्थिति छ। त्यही भएर मलाई के लाग्छ भने यदि गरिबी, घृणा र मानवताको तह यसरी नै भइराख्ने हो भने अबको 4.5-5 वर्षमा नेपाल गृहयुद्धको चपेटामा पर्छ।
गृहयुद्धले नेपाल र नेपालीहरूको थोरै बचेको खुसी पनि लुट्नेछ अथवा त्यो गृहयुद्धले केही परिवर्तनको सन्देश दिनेछ, के हुनेछ?
परिवर्तन हुँदैन, किनभने स्वार्थमा आधारित गृहयुद्धले तेस्रो शक्तिलाई लाभ पुर्याउँछ। अर्थात् नेपाल चाहिँ तेस्रो शक्तिका लागि क्रीडास्थल बन्छ, मरुभूमि बन्छ, जसले यहाँ टेकेर हाम्रा छिमेकीहरूलाई चलाउने, हाम्रो छिमेकीहरूलाई का लागि रणनीति बनाउने ठाउँ। यो चाहिँ पेट्रोल पम्प जस्तो हुन्छ जहाँ चाहिँ मान्छे तेल भर्छ र आफ्नो गन्तव्यमा लाग्छ। यो चाहिँ रेलवे स्टेसन जस्तो हुन्छ जहाँ मान्छे चढ्छ र ओर्लिन्छ। नेपाल नेपालीहरूको कब्जामा रहँदैन।
गृहयुद्ध नेपालको नेतृत्वबाट नै सूत्रपात हुन्छ अथवा विदेशी शक्तिले चलाएर नेपाललाई बिथोल्ने प्रयासमा त्यो गृहयुद्ध सुरु हुन्छ, यहाँको भनाइअनुसार?
मलाई लाग्छ हामी कहाँ राजनेताको अभाव रहेकोले नेताहरूको अदूरदर्शिता र व्यक्तिगत स्वार्थका आधारमा नेपालमा हुने गृहयुद्धले आम नागरिकहरूबाट सुरु हुन्छ।
चाहे त्यो सामाजिक होस् वा धार्मिक होस् वा क्षेत्रीय रूपबाट होस्, तर यसका सुरुवात भनेको आधारमा गरिबी हुन्छ, अविश्वास हुन्छ, घृणा हुन्छ।
तर गरिबीका कारण 10 वर्षको जनयुद्ध त हामीले खेपिसक्यौँ नि सर, अब पनि युद्ध होला र नेपालीहरू त शान्ति चाहन्छन् नि।
हामीले खेप्यौँ, तर परिणाम के आयो? हामी 17,000 नेपाली गुमायौँ, परिणाम के आयो?
तर नेपालीहरू युद्ध गर्न तयार हुने अवस्था देखिँदैन।
हेर्नुहोस्, समयकाल परिस्थिति अनुसार हामी आफ्नो रूपहरू परिवर्तन गर्दै आएको छौँ। कुनै समयमा गौतम बुद्धको भूमि, शान्तिको भूमि, नेपालीहरू वीर गोर्खाली हामीले साबित गऱ्यौँ। कुनै समय यस्तो पनि आयो कि सबभन्दा बढी सञ्चार माध्यम जुन ठाउँमा छ, अर्थात् काठमाडौँमा सबभन्दा बढी भ्रष्टाचार यहीँ भइराखेको स्थिति पनि हामीले हेऱ्यौँ। 17,000 नेपाली मारेर सत्तामा रूपान्तरण ल्याउँछौँ, जनताको जनजीवन सुखी बनाउँछौँ भन्नेहरू आफ्नो व्यक्तिगत जीवन वा पुरानै सत्ता पुरानै व्यवस्थामा लिप्त भएको पनि हेऱ्यौँ। सङ्घीयता नै मूल मर्म हो भन्नेहरू सङ्घीय निर्वाचनमा प्रादेशिक निर्वाचन उम्मेदवार नभएर आफू केन्द्रमा बसिराखेको पनि हेऱ्यौँ। सङ्घीयता हामीलाई चाहिँदै चाहिँदैन, यो देश विरोधी कुरा हो, यसले मुलुकलाई खण्डित गर्छ भन्नेहरू सङ्घीय नेपालमा उप प्रधानमन्त्री भएको पनि हेऱ्यौँ। त्यही भएर यो परिस्थितिजन्य अवस्थाहरू हो। मलाई लाग्छ विदेशीका नेपालीहरू युवाहरू जब नेपाल फर्किन्छ उनीहरूसँग नगद हुन्छ र त्यो नगदलाई सदुपयोग गर्ने ठाउँ हुँदैन। राज्यसँग कुनै नीति छैन, राज्यले निगरानी गर्न सक्ने कुनै योजना बनाएको छैन र त्यो युवाहरूले रूपान्तरण खोज्छ, जुन रूपान्तरण चाहिँ उसले मुलुकमा पाउँदैन, आफू नजिकको नेताको जीवनशैलीमा मात्रै पाउँछ त्यो रूपान्तर, जसले गर्दा उनीहरूमा आक्रोश हुन्छ र त्यो युवाहरूको आक्रोश नै यो मुलुकमा एक खालको गृहयुद्ध निम्त्याउँछ।
नेपालको नेतृत्वले बौद्धिक वर्गको राम्रोसँग परिचालन गर्न नसकेर देश अदूरदर्शिताको बन्दीमा फसेको त होइन?
हेर्नुहोस्, बौद्धिक वर्ग नेपालमा खासै छैन। डिग्री हुनु र ज्ञान हुनु फरक फरक कुरा हो। बौद्धिक मान्छेले पक्षीयता देखाउन सक्दैन यदि ऊ बौद्धिक हो भने। कोही बौद्धिक मान्छेले जाति, धर्म, वर्ग, क्षेत्र, लिङ्गका आधारमा आफ्नो सोच बनाउन सक्दैन। उसका सोचका आधार सत्यको आधारभूत हुनुपर्छ। ऊ चाहिँ सही र सही र गलतलाई गलत भन्न सक्नुपर्छ। कुनै पार्टीमा लागेका, कुनै नेताको गुलामी गर्दै गरेका, कुनै ठुलै डिग्री होल्डर भएर व्यक्ति पनि त्यसलाई बौद्धिक भन्न मिल्दैन। ज्ञानी होला, उसँग ज्ञान होला, अध्ययन होला, तर त्यो बौद्धिक वर्ग चाहिँ खासै नेपालमा छैन।
वाम गठबन्धनको सरकारसँगै 9 महिना बितिसक्यो। यो अवधिमा देशले परिवर्तनको आभास दिलाउन सक्यो अथवा देशका नेतृत्वका व्यक्तित्वहरू परिवर्तन भयो?
हेर्नुहोस्, यति धेरै अराजकता, अनुशासनहीनता र यति धेरै उदण्डता यो मुलुकमा छ कि 9 महिनामा वा 1 वर्षमा ठ्याक्कै देखिने गरी परिणाम ल्याउन सक्ने अवस्था छैन। हरेक तह र तब्कामा अराजकता छ। त्यही भएर यसलाई कस्दै जाँदा, यसलाई चाहिँ व्यवस्थित गर्दै जाँदा, यसलाई नियमन गर्नको लागि केही समय त लाग्छ। तर मलाई लाग्छ अहिलेको सरकारले केही कानुनहरू बनाउँदैछ जसले चाहिँ नागरिकलाई, मुलुकलाई, कार्य व्यवसाय, हाम्रो व्यवसाय गर्ने पेसाकर्मीहरूलाई पनि अलि सङ्गठित बनाउँदै जान्छ, अलि पेसाप्रति इमान्दार बनाउँदै जान्छ। यो कानुन बन्ने क्रमहरू सुरु भएको छ, प्रदेश स्तरमा पनि, स्थानीय स्तरमा पनि, केन्द्रमा पनि। अब कानुनहरू बनिसकेपछि त्यसको व्यवहारिक प्रयोगले मात्रै भन्न सकिन्छ कि ती कानुनले सामाजिक स्वीकृति पायो, सुधार भयो, अथवा सामाजिक स्वीकृति पाएन, आन्दोलनमा गयो। त्यो कुरा पछि मात्र भन्न सकिन्छ।
देश सङ्घीयताको प्रणालीमा तीव्र गतिमा अगाडि बढिसकेको छ। 7वटा प्रदेशमा देश विभाजित भए पनि त्यो एकीकृत भएर 7वटा प्रदेशमा विकास र समृद्धिको यात्रा थालनी भइसक्यो अथवा पुरानै ढर्रामा देश चल्यो?
हेर्नुहोस्, सङ्घीयता भनेको उपलब्धि होइन, त्यो भनेको राज्य सञ्चालनको प्रणाली मात्रै हो। नागरिकले त आफ्नो जनजीवनमा परिवर्तन, सकारात्मक परिवर्तन खोजेको थियो। तर मलाई लाग्छ सङ्घीयताको यो ढाँचा जुन अहिले हामी प्रयोगमा ल्याएको छौँ, यो चाहिँ गृहयुद्धको एउटा कारण बन्न सक्छ। वास्तवमा यो नेताको खपतका लागि ल्याइएको ढाँचा हो। यो जनताको लागि अथवा समग्रमा भन्नुपर्दाखेरि आम नेपालीको भूमि, भावना र भविष्यलाई सुरक्षित र संरक्षित गर्नको लागि यो ढाँचा ल्याइएको होइन। वास्तवमा नेपालीहरूको हितमा हुने ढाँचा त पूर्व पश्चिम भन्दा पनि उत्तर दक्षिण हुने गरी 24-24 जिल्लाको 3टा प्रदेश भइदियो हुन्थ्यो। किन सानो मुलुक छ, भौगोलिक रूपमा हाम्रो सानो मुलुक छ, त्यही भएर यति धेरै प्रदेशको खाँचो छैन। समुदायको आधारमा, जातको आधारमा, क्षेत्रको आधारमा, वर्गको आधारमा संहिता दिनु हुँदैन। यो भनेको यसले कलह निम्त्याउँछ, यसले द्वेष निम्त्याउँछ, यसले घृणा निम्त्याउँछ। यसरी जसरी काटिएको छ, जसरी सङ्घीय संरचना बनाइएको छ, यो चाहिँ आपत्तिजनक छ। यसले मुलुकको अखण्डतालाई असर पुर्याउँछ।
यहाँले भनिदिनु चाहिँ तीन तहमा विभाजित हुनुपर्थ्यो सङ्घीयताको प्रणालीमा हामी गएको भए पनि नेताहरूको क्षणिक लाभ र व्यक्तिगत स्वार्थका कारण हामीले देशलाई 7वटा प्रदेशमा विभाजित गरेका हौँ अथवा हामीले चालेको कदम वैज्ञानिक थिएन, भएन।
हेर्नुहोस्, यो सङ्घीयताको यो संरचना पूर्णतः अवैज्ञानिक र मुलुकलाई दुःखमा लाने, मुलुकको अखण्डताप्रति प्रहार गर्न सक्ने र मुलुकमा एउटा लामो दूरीको युद्ध दिन सक्ने खालको यो संरचना हो। संरचना तत्कालै सुधारिनुपर्छ। यो खालको संरचना जुन जसरी प्रदेश बाँडिएको छ यो चाहिँ राम्रो होइन, सबै नेपालीको लागि राम्रो होइन। यसलाई चाहिँ तत्कालको लागि त नेताको खपतको लागि नै ल्याइएको हो यो। जसले जे भने पनि आफ्नो मान्छे, आफ्नो क्षेत्र, आफ्नो गाउँ, आफ्नो टोल जोगाउनको लागि त्यसरी किताकाट गरिएको छ नेपाललाई। यो चाहिँ त्यति जायज होइन। यो नेपाललाई केन्द्रमा राखेर ल्याइएको संहिता होइन। यो चाहिँ खास नेता, खास दलका लागि केन्द्रमा राखेर ल्याइएको सङ्घीय संरचना हो। यो दीर्घजीवी हुन सक्दैन।
राज्य विकास र समृद्धिको सपना बाँड्दै जनताहरूलाई भुलाइरहेको अवस्था देखिएको छ। 9 महिनाको अन्तरालमा जनताले सुख र समृद्धि आभास गर्न पाएका छैनन्। डाक्टर अहिराज जस्ता बौद्धिक वर्गहरू मिडियाको मार्फत जनताहरूलाई सचेत पार्दै हुनुहुन्छ। एउटा वर्गले सपना बाँड्छ, अर्को वर्गले सचेत पार्दै हिँड्छ। ती दुई बिचको खाडलमा देश समृद्धिको यात्रामा लम्किने अवसर त देखिँदै देखिँदैन।
हेर्नुहोस्, भान्सामा नुन छैन, कानुनको कुरा गरेर के गर्ने? हाम्रा राज्य सञ्चालकहरूले शिक्षाको तह नै धेरै किसिमको बनाइदिएको छ। स्वास्थ्यको तह पनि आर्थिक क्षमताको आधारमा लाभ लिन सक्ने गरी विभिन्न तह बनाइदिएको छ। हामीले बौद्धिक चेतना फैलाउनुभन्दा पहिला नागरिकको पेटमा अन्न, जिउमा वस्त्र, खुट्टामा चप्पल त हुनु पर्यो नि। हामी त्यति पनि दिन सकेको छैनौँ। ठुल्ठुलो कुरा गरेर के गर्ने? मानव भएर जन्मिसकेपछि एउटा मानवले पाउनुपर्ने सामान्य सामान्य कुराहरू, अनिवार्य आवश्यकताका कुराहरू हामीले पुरा गर्न सकेको छैनौँ। हामीले विश्वसँग प्रतिस्पर्धा गर्छु भनेर के गर्ने? हाम्रो गाउँथलो सुरक्षित छैन, हाम्रा चेलीबेटीहरू सुरक्षित छैन, हाम्रो समाज, हाम्रो मुलुक, हाम्रो भविष्य सुरक्षित छैन। अहिलेसम्म हाम्रा नेताजीहरूले गुट चलाउन, दल चलाउन, विदेशी रिझाउन विभिन्न खालका सपनाहरू बाँडे, तर त्यो सपनाहरू व्यवहारमा लागू हुन सकेन। तपाईँले भने जस्तै समृद्धिका सपना बाँडेर हुँदैन, यो व्यवहारमै देखिनुपर्छ, यो जीवनको अनुभूतिमै आउनुपर्छ। पहाडका थुप्रै गाउँहरूमा बच्चाहरू स्कुल तर्ने क्रममा खोलामा झर्ने, मर्ने, तुइनबाट औँलाहरू काटिने स्थिति अहिले पनि हामी कहाँ कायम छ। अहिले पनि खोला तर्दाखेरि मान्छे डुबेर मर्दो रहेछ। यति धेरै दुःख, यति धेरै गरिबी, यति धेरै विषमता हाम्रो मुलुकमा छ कि यो सबैलाई हेर्दै जाँदाखेरि मलाई कता न कता के लाग्छ भने के साँच्चीकै हाम्रा नेताहरू जनतालाई भेटेका छन् त? जनताको दैलोमा पुगेका छन् त? छैन जस्तो लाग्छ मलाई। त्यही भएर ज्ञान बाँडेर मात्र भएन, नागरिक चाहिँ कमसेकम गाँस बाँस र आवासको समस्याभन्दा माथि उठ्न सक्नु पर्यो, उठाइनुपर्छ। त्यो क्रममा बुद्धिजीवीहरू चुकेको छ। बुद्धिजीवीहरूले नेताको गुलामीलाई नै बौद्धिकता भन्दैछ, बुद्धिजीवीहरूले दलको गुलामीलाई नै बौद्धिकता भन्दैछ, बुद्धिजीवीहरूले कुनै दल विशेष, नेता विशेष, सत्ता विशेष घोर अभाव छ। हामीका नागरिक समाज पनि दलको आधारमा छ, पत्रकारहरू पनि दलको आधारमा छ, हामीका अधिकार कर्मीहरू पनि दलको आधारमा छ, कर्मचारीहरू पनि दलको आधारमा छ। यति धेरै दल हामीसँग छ कि हामी दल दलमा गइसकेको छौँ।
कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै नेपाली भूगोल र विश्व दुनियाँको भूगोलमा छरिएका सम्पूर्ण व्यक्तित्वहरूलाई सरले के भन्नु छ बाँकी?
अब यो मुलुकलाई समृद्ध गर्ने र साझा बनाउनको लागि सबै नेपालीहरू नेपालका लागि एकजुट हुन जरुरी छ। अब नागरिकले नै प्रेम र भयको बाटोबाट यो मुलुकलाई समृद्ध गर्न सक्छ। नेतालाई, सामाजिक अभियन्तालाई, कर्मचारीलाई, न्यायकर्मीलाई सामाजिक बहिष्कारको मार्फतबाट सचेत गराउन सक्छ। र म त आग्रह गर्छु, तपाईँको यो लोकप्रिय, असाध्यै लोकप्रिय च्यानल हो यो, धेरै विश्वभरि छरिएका नेपालीहरूले हेर्नुहुन्छ। म सबैलाई आग्रह गर्छौँ कि मुठी दान गरौँ, जनतालाई जनचेतना बढाउन, आफ्नो अधिकार र दायित्वको बारेमा सचेत हुनको लागि जनतालाई आफै सक्षम बनाऊ, बाहिरबाट ल्याएर दिने भन्दा पनि उसैलाई सक्षम बनाऊ, उसले आफ्नो अधिकार र दायित्व छुट्याउन सकोस्, उसले आफ्ना मुलुकमा राम्रा कुराहरूको विषयमा खुलेर बोल्न सकोस्। त्यसका लागि क्याम्पेनिङहरू सुरु होस्, नेपालका लागि नेपाली जस्ता क्याम्पेनिङहरू सुरु हुनुपर्छ जस्तो लागिरहेको छ।
यहाँको दूरदर्शी वैज्ञानिक विचार र समय र संवादको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। Thank you so much.